अब राज संस्था आउने विषय त अचम्म लाग्छ मलाई, हेर्नुहोस्। हो तपाईँ यस्तो हो क्या, त्यो 81% त्यो धार्मिक रूपबाट छोडिदिनुहोस् क्या। यो देश धर्मनिरपेक्ष देश हो, सबै नेपाली नागरिकले जुनसुकै धर्म मान्न पाउनुपर्छ, त्यही भएर धर्मनिरपेक्षता देश बनाइदिएको के त्यो त हुँदैन। उहाँले अन्य विषयमा त उहाँले बोलेको धेरै खुसबु बोलेको क्या। अब उहाँ चाहिँ यसो मैले बुझ्दाखेरि यो हाम्रो पूर्व एमालेको एकजना के अरे उसको चाहिँ उहाँ ऊ पनि पर्दो रहेछ, त तपाईँलाई थाहा होला होइन? हो नि, के अरे नाम हो दिनेश अधिकारी चरी, उहाँको पनि केही भन्ने रहेछ, कहाँ भनेर खै ल भन्नुहोस् है, त्यस्तो नै हुन्छ र।
हजुर, हिन्दू राज्य चाहियो अरे अब। हजुर,
अनि उहाँलाई हिन्दू राज्य चाहियो भने के अरे, अब म त धर्म त्यति छैन होइन, म त सबै ठिक छ। अनि भोलि गएर कुनै एउटा के अरे बुद्धले, कुनै एउटा क्रिस्चियनले, कुनै एउटा मुस्लिमले हामीलाई पनि चाहिने राज्य भनेर अनि हुन्छ त? अलि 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 मान्छे बन्नु पऱ्यो क्या। अन्य विषयमा उहाँले भ्रष्टाचार व्यक्ति विषयमा उहाँले बोलेको, ज्ञानेन्द्र शाहले बोलेको विषय एकदम ठिक छ। हामी मान्छे पहिला हामीलाई पनि बोल्थ्यो, अहिले घन्टाले बोलायो तिनीहरूले होइन, तिनीहरू अब राजाबाजी त हो, तर ठिक छ। तर अब यो देशमा अझै पनि राजा फर्किन्छ, हिन्दू राज्य हुन्छ या त कुनै राज्य हुन्छ, त्यस्तो हुँदैन क्या, जनताको राज्य हुन्छ। तर अहिले चाहिँ लोकतन्त्र गणतन्त्रमा भेडाको राज भयो क्या, कुरा बुझ्नु भएन। अहिले फेरि कसरी सोचेको होला, हाम्रै पार्टीको मान्छेले भन्छ क्या, काङ्ग्रेस एमाले अहिलेको नेकपाहरूले गणतन्त्र हो यो, लोकतन्त्र हो यो, हामी लडिल्याएको होइन, तिमीले लड्यौ गणतन्त्र लोकतन्त्र भएर ल्यायौ, तर अहिले चाहिँ गणतन्त्र छैन, छैन हो।
अनि के तन्त्र छ
अहिले चाहिँ भेडा र गाँजा खानेहरूको तन्त्र हो यो,
भने तपाईँले सङ्घिक आरोप लाउनु कसरी त्यस्तो भयो?
रियल हो त यो, देख्नु भयो नि त्यहाँ।
कसरी भयो? तपाईँले त्यो प्रमाण के छ तपाईँसँग?
अब देश जलाउँछु भन्ने र जलाइदिन्छु भन्ने जलाउनेहरू हेर्नु त्यहाँ, डाम डाम प्रधानमन्त्री गृहमन्त्री खाछ ब्याछ। अस्ति हाम्रो के अरे गृहमन्त्री सुदन गुरुङ म जस्तो रहेछ सेम,
गृहमन्त्री त्यसरी हाँसेको कसरी लिनु भएको छ? रोस्ट्रममा जस्तो एउटा संवेदनशील ठाउँमा गएर त्यसरी हाँस्न मिल्छ?
अचम्म भन्यो यो देश त हेर्नुहोस् त यहाँ नै उसले हाँसेको किन त, उसले रियालिटी सम्झ्यो क्या। हुन त हो यार, म पानी बाँडेको मान्छे कसरी गृहमन्त्री भयो त, रियल नै हो नि त। अब म जस्तै रहेछ सेम हो, म पनि अहिले भने क्या, सानोमा भोक लागेर मर्न खोज्थ्यो, बाटोमा यसो तपाईँको छिमेकीको काँक्रो होइन अम्बा, त्यसपछि आँपहरू फलाइ हुन्थ्यो क्या, मेवा। म त्यो धर्मको विषयमा मैले पटक पटक भनेको छु, आज 700 हुने भोलि गएर 15,000 पुग्यो होला, के को पुग्यो, भोलि पर्सि 3 करोड पुग्न पनि सक्छ। या त भोलि गएर अहिले हिन्दू कम होला, कम भयो होला, तिनीहरू बढेपछि भोलि हिन्दू भत्तै बढ्न पनि सक्छ, यिनीहरू घट्न पनि सक्छ। त्यो जब सामान्य विषय भयो भने त तपाईँलाई मनपर्छ धर्म मान्नुहोस्, मन पर्दैन तपाईँ स्वतन्त्र भएर बस्नुहोस्, तपाईँलाई हिन्दू मनपर्छ हिन्दू मान्नुहोस्, क्रिस्चियन मनपर्छ त्यही मान्नुहोस् होइन। अन्य विषय केही मान्नै परेन तपाईँले होइन, त्यो मान्नु परेन क्या, त्यो विषयमा त्यो बोल्ने कुरै होइन क्या सर। कुरा बुझ्नु नि, क्रिस्चियन यदि यो देशको जनतालाई मनपर्छ भने पुरै क्रिस्चियन मानिदिन्छ क्या। हामीलाई त के को मतलब हो, म पनि मान्न मलाई मान्छु, मान्न नभए चुला बस्छु। यस्तो यो धर्मको रूपबाट प्लिज गर्नु, बरु यो जातको विषयमा चाहिँ यो छुवाछुत दलित सानो भएछ नि हो, त्यसको अन्त्य हुनुपर्छ हो। त्यसलाई अन्त्य गर्नु पऱ्यो नि त, बरु तिनीहरूलाई माथि बनाइदिने नि त। जात व्यवस्था कायम राख्ने हो भने दलित र त्यो पछि वर्ग त्यो जाति भनेको छ नि, त्यसलाई भत्तै बढाइदिने कि मात्र पुऱ्याइदिने हो कि मैले भने ठिक होइन त।
संसद बैठकमा खुसबु ओलीले चाहिँ 81% भएको हिन्दू राष्ट्रलाई चाहिँ अहिले गणतन्त्रवादीले सिधाइदियो, अब राज संस्था सहितको हिन्दू राज्य आउनुपर्छ भनेर जोरतोड माग गरेको छ। यो कुरालाई तपाईँले कसरी हेर्नु भएको छ?
अब राज संस्था आउने विषय त अचम्म लाग्छ मलाई, हेर्नुहोस् हो तपाईँ यस्तो हो क्या, त्यो 81% त्यो धार्मिक रूपबाट छोडिदिनुहोस् क्या। यो देश धर्मनिरपेक्ष देश हो, सबै नेपाली नागरिकले जुनसुकै धर्म मान्न पाउनुपर्छ, त्यही भएर धर्मनिरपेक्षता देश बनाइदिएको के त्यो त हुँदैन। उहाँले अन्य विषयमा त उहाँले बोलेको धेरै खुसबु बोलेको क्या। अब उहाँ चाहिँ यसो मैले बुझ्दाखेरि यो हाम्रो पूर्व एमालेको एकजना के अरे उसको चाहिँ उहाँ ऊ पनि पर्दो रहेछ, त तपाईँलाई थाहा होला होइन? हो नि, के अरे नाम हो दिनेश अधिकारी चरी, उहाँको पनि केही भन्ने रहेछ, ठिक छ।
हजुर,
त्यो अब मान्छेको माया प्रीति छोडिदिनुहोस्, कोही कोही मरेर गयो, कोही कता पुग्यो होइन।
होइन, सबै यो गणतन्त्रवादीहरूले धर्मनिरपेक्ष ल्याएर चाहिँ सिधाइदियो भन्ने छ क्या खास चाहिँ।
होइन, धर्मनिरपेक्षताले तपाईँको हिन्दू धर्म नमान, यसलाई मान्न पाउँदैन, कहाँ भन्छ र खै, कहाँ भनेर खै, ल भन्नुहोस् है, त्यस्तो नै हुन्छ र।
हिन्दू राज्य चाहियो अरे अब। हजुर,
अनि उहाँलाई हिन्दू राज्य चाहियो भने के अरे, अब म त धर्म त्यति छैन होइन, म त सबै ठिक छ। अनि भोलि गएर कुनै एउटा के अरे बुद्धले, कुनै एउटा क्रिस्चियनले, कुनै एउटा मुस्लिमले हामीलाई पनि चाहिने राज्य भनेर अनि हुन्छ त? अलि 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 मान्छे बन्नु पऱ्यो क्या। अन्य विषयमा उहाँले भ्रष्टाचार व्यक्ति विषयमा उहाँले बोलेको, ज्ञानेन्द्र शाहले बोलेको विषय एकदम ठिक छ। हामी मान्छे पहिला हामीलाई पनि बोल्थ्यो, अहिले घन्टाले बोलायो तिनीहरूले होइन, तिनीहरू अब राजाबाजी त हो, तर ठिक छ। तर अब यो देशमा अझै पनि राजा फर्किन्छ, हिन्दू राज्य हुन्छ या त कुनै राज्य हुन्छ, त्यस्तो हुँदैन क्या, जनताको राज्य हुन्छ। तर अहिले चाहिँ लोकतन्त्र गणतन्त्रमा भेडाको राज भयो क्या, कुरा बुझ्नु भएन।
अहिले फेरि कसरी सोचेको होला, हाम्रै पार्टीको मान्छेले भन्छ क्या, काङ्ग्रेस एमाले अहिलेको नेकपाहरूले गणतन्त्र हो यो, लोकतन्त्र हो यो, हामी लडिरहेको होइन। तिमीले लड्यौ गणतन्त्र लोकतन्त्र भनेर ल्यायौ, तर अहिले चाहिँ गणतन्त्र छैन, छैन हो।
के तन्त्र छ
अहिले चाहिँ भेडा र गाँजा खानेहरूको तन्त्र हो यो,
भने तपाईँले सङ्घिक आरोप लाउनु कसरी त्यस्तो भयो?
रियल हो त यो, देख्नु भयो नि त्यहाँ।
कसरी भयो? तपाईँले त्यही प्रमाण के छ तपाईँसँग?
अब देश जलाउँछु भन्ने र जलाइदिन्छु भन्ने जलाउनेहरू हेर्नु त्यहाँ, डाम डाम प्रधानमन्त्री गृहमन्त्री खाचा ब्याचा। अस्ति हाम्रो के अरे गृहमन्त्री सुदन गुरुङ म जस्तो रहेछ सेम, म जस्तै क्या होइन, सेम म जस्तो रहेछ क्या। उयो के अरे तपाईँको चाहिँ यो के अरे आम्मामा त्यो या त यिनीहरू डिस्टर्ब गरे यार। सर यिनीहरूले कराउनु मार्छ, यो साला जङ्गली केटा रहेछ यिनीहरू यार
बोल्नु
होइन। त्यसैले मैले के भन्नु खोजेको हो, सुदन गुरुङज्यू अस्ति बोल्दै हुनुहुन्थ्यो, अब पानी खाउँ भने के भन्दै थियो,
पानी बाँड्ने भन्छ।
फेरि होइन एउटा के टोल बनाउला कि के भन्थ्यो, अब पानी पिउँ भने पानी बाँड्ने भन्छ, टोल बनाउला या त के हुन्छ नि गिजाउला भन्न खोजेको क्या उसले। अनि पछि पानी खायो, त्यसपछि सबै हाँस्यो, ऊ पनि हाँस्यो, ऊ पनि हाँस्छ। अनि पानी खाएर फेरि बोल्नु खोजेको फेरि मरि मरि हाँस्छ। अनि पानी बाँड्ने मान्छे भन्छ हामीलाई भन्छ, फेरि हाँस्छ।
पानी बाँड्ने मान्छे भन्छ। त्यो गृहमन्त्री त्यसरी हाँसेकोलाई कसरी लिनु भएको छ? रोस्ट्रममा जस्तो एउटा संवेदनशील ठाउँमा गएर त्यसरी हाँस्न मिल्छ?
अचम्म भन्यो यो देश त हेर्नुहोस् त यहाँ नै उसले हाँस्यो कि न त उसले रियालिटी सम्झ्यो क्या। हुन त हो यार, म पानी बाँडेको मान्छे कसरी गृहमन्त्री भयो त, रियल नै हो नि त। अब म जस्तै रहेछ बेसी म पनि अहिले भने क्या, सानोमा भोक लागेर मर्न खोज्थ्यो, बाटोमा यसो तपाईँको छिमेकीको काँक्रो होइन अम्बा, त्यसपछि आँपहरू फलाइ हुन्थ्यो क्या, मेवा, म त्यो चोरेर खान्थेँ क्या सानोमा क्या, खानु पऱ्यो नि त भोक लागेपछि। अनि त्यो सम्झेर अहिले पनि म सुत्दाखेरि हाँस्छु एक्लै क्या, सेम त्यस्तो रहेछ त्यो मान्छे। कुरा बुझ्नुभयो। अनि अब म त अब कहाँको मान्छे कहाँ पुग्यो, पानी बाँड्न गएको हो नि त, उसले भनेको छ नि त, होइन होइन म नेता बन्दिनँ, म नेता हो भनेको छैन उसले, होइन नाइ म नेता बन्दिनँ रुएको नि छ क्या। हो हो त्यस्तो मान्छे आज तपाईँको गृहमन्त्री भन्दा ऊ पनि कहिले अचम्म पर्ला नि त, त्यो हो होइन।
यसकै बारेमा अर्को एउटा प्रश्न तपाईँलाई थप्ने,
यहाँनिर डिस्टर्ब गरेर यो बच्चाहरूले भन्नु त
खुसबु ओलीले अर्को एउटा के प्रश्न पनि गरेको छ भनेदेखि यो गणतन्त्र लोकतन्त्र आइसकेपछि एनजिओ आइएनजिओ ल्याएर चाहिँ सबै धर्म संस्कृति संस्कार मासियो, अब यो सबै हिन्दू धर्महरूलाई गाह्रो पार्यो र धर्मान्तरण गरायो भनेर आरोप लाग्छ। यो कुरो कसरी लिनुभयो?
होइन, त्यो एनजिओ आइएनजिओ त सबै त्यही मा तपाईँको चाहिँ राप्रमा पनि छ होइन, पाएसम्म जम्मै खाने रहेछ यिनीहरू। अब एनजिओ आइएनजिओ भने पैसा दिँदै रहेछ त होइन त, त्यही हो क्या सर, बेकार हो यो। अर्को एउटा केटाहरूलाई उयो तपाईँको चाहिँ यो के अरे ऊ के अरे हाम्रो ऊ छ नि, अब यो के अरे अहिलेको गृहमन्त्री सुसुदन गुरुङ भन्नुहोस् या त कैयौँ मान्छे एमाले काङ्ग्रेसमा अहिले नेपाली कङ्ग्रेसमा पनि होला, एनजिओ आइएनजिओ चाहिँ बेकार, अरूलाई दोष होइन क्या सर, पाएसम्म सबैले खान्छ।
तर एनजिओ आइएनजिओले धर्मान्तरण गरायो भने चाहिँ इसाई धर्म पहिला जम्मा 700 जना 700वटा चर्च थियो, अब 15,000 पुऱ्यायो एनजिओ आइएनजिओले गरेको भनेर आरोप लागेको छ क्या खासमा।
अब त्यही त मैले भने नि, अब त्यस्तै त्यस्तै भन्ने हो भने त यिनीहरूले हैरान बनायो यार, यिनीहरूले बुझ्दैन कि यिनीहरूले यार, हैट नकरान भनेको त मैले कहिले खतम रहेछ मान्छे यार होइन। त्यस कारण कुरा के हो भन्दाखेरि मैले अघि पनि भने फेरि पनि भन्छु, धर्म तपाईँ मान्छे परिवर्तन चाहन्छ, भोलि गएर क्रिस्चियन क्रिस्चियन मान्छ भने तपाईँको टाउको किन दुख्ने क्या? भोलि गएर बुद्धै बुद्ध मान्छे भन्दा तपाईँ टाउको दुख्ने होइन नि यार। के थाहा भोलि गएर खुसबु ओलीकै धर्म हिन्दू होइन होइन।
एकैछिन सरी, हजुर सरी। यहाँ खुसबु ओलीले चाहिँ एनजिओ आइएनजिओले चाहिँ यहाँ धर्मान्तरण गराएको छ, जम्मा 700वटा भएको चर्चलाई चाहिँ 15,000 बनाएको छ, सबै हिन्दू बुद्धिस्टहरूलाई सकाइदियो भनेको छ। यो कुरालाई तपाईँले कसरी हेर्नुहुन्छ?
यो धर्मको विषयमा मैले पटक पटक भनेको छु, आज 700 हुने भोलि गएर 15,000 पुग्यो होला, के को पुग्यो, भोलि पर्सि 3 करोड पुग्न पनि सक्छ। या त भोलि गएर अहिले हिन्दू कम होला, कम भयो होला, तिनीहरू बढेपछि भोलि हिन्दू हातै बढ्न पनि सक्छ, यिनीहरू घट्न पनि सक्छ। त्यो जब सामान्य विषय भयो भने त तपाईँलाई मनपर्छ धर्म मान्नुहोस्, मन पर्दैन तपाईँ स्वतन्त्र भएर बस्नुहोस्, तपाईँलाई हिन्दू मनपर्छ हिन्दू मान्नुहोस्, क्रिस्चियन मनपर्छ त्यही मान्नुहोस् होइन। अन्य विषय केही मान्नै परेन तपाईँले।
होइन, त्यो मान्नु परेन क्या, त्यो विषयमा त्यो बोल्ने कुरै होइन क्या सर। कुरा बुझ्नु नि, क्रिस्चियन यदि यो देशको जनतालाई मनपर्छ भने पुरै क्रिस्चियन मानिदिन्छ क्या। हामीलाई त के को मतलब हो? म पनि मान्न मलाई मान्छु, मान्न नभए चुप बस्छु। यस्तो यो धर्मको रूपबाट प्लिज गर्नु, बरु यो जातको विषयमा चाहिँ यो छुवाछुत दलित सानो भएछ नि, हो त्यसको अन्त्य हुनुपर्छ। हो त्यसलाई अन्त्य गर्नु पऱ्यो नि त, बरु तिनीहरूलाई माथि भइदिने नि त। जात व्यवस्था कायम राख्ने हो भने दलित र त्यो पिछडिएको वर्ग त्यो जाति भनेको छ नि, त्यसलाई भत्तै बढाइदिने कि मात्र पुऱ्याइदिने हो कि? मैले भने ठिक होइन त। अब यो जाति खारेज गरौँ भने मान्दैन फेरि मान्छेहरू। अब अमेरिकामा जस्तो गरेर काला जाति सेतो जाति भन्छ नि, होइन? त्यही भएर यो धेरै विषय बोल्यो भने खुसबु ओलीजीलाई मैले भन्न चाहन्छु, प्लिज यो धर्मको नाममा राजनीति गर्न भएन। तपाईँलाई मन परेको तपाईँले मान्नुहोस्, अर्कोलाई मन परेको अब अर्कोले मान्छ। अब त्यो एनजिओ आइएनजिओ सारा यो त्यो होइन, त्यो त अब त्यो अब तपाईँको चाहिँ अब के अरे अब सबै त्यही हो क्या। एनजिओ आइएनजिओ दुनियाँभरि छ क्या सर। अब गरिब अभाव भएको देशमा जहाँ पनि पुग्दो रहेछ यो, होइन? अब पैसा पाउँछ, डलर पाउँछ, अब हानिदिन्छ, अब मानिदिन्छ भनिदिन्छ मान्छेले। अनि त्यो बिचरा मान्नेले केही पाउँदैन, जुन जुन नायक नायक हुन्छ त्यसैले हान्छ फेरि। जहाँ पनि त्यो हो क्या, राजनीतिमा पनि त्यही हो होइन, एनजिओ आइएनजिओमा त्यही हो होइन, जुनसुकैमा क्या। अस्ति तपाईँको देख्नुभयो नि सुदन गुरुङले यो तपाईँको चाहिँ अब के अरे हरेक प्रहरीलाई दिने के अरे तपाईँको चाहिँ लुगा किन्न ड्रेस किन्न भने किन थाहा छ, हाकिमले खाइदिने क्या, जहाँ पनि खाइदिने, त्यही हो क्या। त्यही भएर यसरी बुझ्नुपर्छ, धर्ममा राजनीति गर्न भएन। मन परेको धर्म मान्नुहोस्, मन पर्दैन चुप बस्ने क्या, ल्याङ गर्ने होइन नि त। मेरो त के छ सर, म यहाँ तपाईँको चाहिँ यहाँ मुस्लिम रहेछ, त तपाईँ बुद्ध होइन, तपाईँ बुद्ध, म हिन्दू पनि मान्छु, अलिअलि म सबै मान्छु, सबै ढोक्दै हिँड्छु म तपाईँलाई बुद्धलाई पनि मान्छु म, तर मेरो यही धर्म हुन्छ। के को धर्मान्तरमा त तपाईँ राम्रो काम गर्नुहोस्, त्यही धर्म हो क्या। कुरा बुझ्नुभयो नि।